यो गुल्मीको रिडी हो। यति बेला चाहिँ बिहानको 9 बजेको छ। म अहिले रिडी आइपुगेको छु। यहाँबाट अब बलिटक्सार अनि श्रृङ्गा भेडुवा हुँदै हुङ्गा पुगिन्छ। यो पुल बन्दै गर्दाखेरि हामी सानो सानो थियौँ, पुल हेर्न आउँथ्यौँ, एकदम रमाइलो लाग्छ। पक्की पुल बनेको देखेको पहिलोचोटि हो। यो गुल्मीको तिनमुखी पुल हो। यतापट्टि यहाँबाट देखिएको चाहिँ यो पारी यो गुल्मीको रिडी बजार, अनि यतापट्टि अर्को साइडतिर पाल्पा अनि स्याङ्जा। यो रिडीको सबैभन्दा पुरानो पुल, यहाँबाट झोलङ्गे पुलबाट पाल्पा जाने, खास गरेर रिडी तर्ने पहिलो हामीले जानेको पुल यही हो। अहिले त यो पुरै भाटिएको छ, यसमा केही पनि छैन। अरू हुँदा हुँदा यसमा यहाँ जाने बाटो समेत छैन रहेछ, बाटो पनि हराएको छ। पुल यहाँबाट पारी तर्ने थियो, अहिले त्यसका लट्ठाहरू मात्रै झुन्डिएका छन्, काठ पनि छैन। बरु यसमा चाहिँ खानेपानीको पाइप वारिपारी तार्ने बनाइएको रहेछ। त्यो पारिपट्टि चाहिँ पाल्पा हो।
आगो रहेन भने पर अलसिन भयो। आगो कहाँ त कति ठाउँ जानु पर्थ्यो, झुम्रो सल्काएर ल्याउने हो, आफैले बिहोरेको,
अँ हो, अँ हो त। अँ
झुम्रो
अरूका कुरा गरेर भएन।
खालि जहिले नै आगो
आगो पुर्न चाहिन्थ्यो भनेर उहाँ दाउरा जो अलग राख्थे।
दाउरो गतिले दाउरो के गतिले दाउरो राख्ने हो,
सलैन।
अँ
त्यस्तो। आगो निभे त अलसिन भयो भन्थे।
अँ
गोबरले लोटाउने हो, गाईको गोबरले, भैँसीकाले होइन।
अँ अँ होइन हो त।
त्यहाँपछि लिप्ने हो भान्सा।
अँ।
दाल त केटाकेटी छोएको त्यहाँ पकाउने होइन, ओल्टो राखिदिन्थे।
अँ पकाउने होइन, कपडा फेरेर हो।
कपडा फेरेर त्यति फेरेर ओल्टो राखिदिन्थे त्यहाँ चुल्हा भान्सा जान्छ भनेर केटाकेटीलाई, आफ्नै छोरीछोरीलाई।
कति कति
अब हामीले जो यो लकासीभित्र
गरियो त्यही गरियो,
हुर बढाएर हुन्थेन
चप्पल कसैले
कसैले देखाएनन्
टाउको जब टाउको जब
त खासै टाउको छोप्ने कारण के?
पछ्यौराले। अब के मान्यता जस्तै
त्यो लच्छेको के उ राखेको हो अब मान मानिँदा राखेको, मान
मान्यता।
मान दिएको
मानिँदा त्यो नगरे मान गरेन।
बुहारीले सासूलाई कहिले त्यो खुट्टो नघसिकन सुतेनन्, छोराले बाउको, हामीले पनि गरियो, त्यस्तो चलन थियो।
अँ अँ सुतेनन्। अँ अँ कति माया गर्थे, अचेलका त छैन।
हाम्रो पाला हाम्रै छोराले गरेनन्,
हाम्रै गर्दैनन्।
गर्दैन, अचल कुरै छैन।
कहाँ हामीले।
अचेल
आफै फालफुल खाने, बाटामा पनि चाह पनि खाइन। अहिले अब त्यो छोरा, अब छोराहरूले त बरु अलिअलि गर्दैछन्, नातिहरू छन्, अब बर्तन गरेको भन्ने हो भने जनै लाउन्नन्।
सासू ससुरालाई कति मान्न पर्थ्यो, जेठाजुलाई कति मान्न पर्थ्यो।
अब के भन्ने हो, के भन्छ अरे छोरा भन्छन्।
अनि तपाईँको इन्डिया जाँदाखेरि खानेकुरा के लिएर लानुहुन्थ्यो त बाहिर आफूले
सबैले नखाई खाना।
होइन, बाहिर जाँदाखेरि फालफुल खाने, घराट बनाएर सातु ओभानो चिज सातु बनाएर रोटीहरू बनाउने, घिउमा पकाएर त्यही बाटामा खाने, फालफुल खाँदै गन्थ्यो।
नखाएपछि? जस्तै अरू? यो चाहिँ हुँगादेखि गुन्टुङ हुँदै सिस्ने झर्ने बाटो हो। यो बाटो कतै ग्राभल, कतै नाली निर्माण, कतै थोरै अलि स्तर उन्नतिको काम भइरहेछ। यतिखेर म गुन्टुङबाट झेर्दी हुँदै घर जाँदैछु। बाटोमा चराहरूको चिरबिर, कोइरालो फुलेको अनि काभ्राहरूका टुसाहरू पलाएका, एकदमै चाहिँ रमाइलो लागेको छ। मौसम सुक्खा सुक्खा भए पनि आफू बाल्यकालमा जन्मेको, हुर्किएको, हिँडेको बाटो चाहिँ रमाइलो लाग्दो रहेछ। त्यही भएर हिँड्दै हिँड्दै आइरहेको छु म। झन्डै अब आधी घन्टा म हिँडेँ भने घर पुग्छु होला। मात्रै होइन,
सबै कोही छैन।
भएका पनि बुढाबुढी भयो, बिरामीहरू घरमा, सबै घरमा बुढाबुढी त अलिक बिरामी सबै।
अँ त्यस्तै छ बाबु।
अब मान्छे खेतीपाती कसैले गर्दैन,
अँ
के दिन चाहिँ अझ दिन यताउतै गर्दा दिन त जान्छ। दाइ हुनुहुन्छ यहाँ सहिलो छ, बिसिन दाइ भएको हुनाले घर चाहिँ यहाँ,
त्यही भएर ठिकै छ,
नत्र कोही चाहिँ प्रायः चाहिँ सबैका घरमा ऐया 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 सबै बिरामी।
त्यस्तै छ बाबु।
यो गहुँ काटेर सुकाउने, हामीले पनि यस्तै गरेर मुठा पारेर सुकाउँथ्यौँ। अहिले अचेल त हाम्रोमा गहुँ रोप्न छोडियो, गहुँ छर्न छोडियो, हामी गहुँ छर्ने भन्छौँ, गहुँ छर्न छोडियो। यस्तै गरेर बाँधेर अनि मल फालेर त्यो मलको थुप्रामाथि सुकाउने अनि लाने गर्थ्यौँ। ठ्याक्कै झल्को आयो, त्यही भएर मैले यो खिचेको। अनि कति वर्ष हुनुभयो तपाईँ?
80 पुग्यो।
ए, हजुरको नाम के हो?
गङ्गाराम भण्डारी।
गङ्गाराम के? ए, अनि अहिले मैले सोधेँ हजुरलाई, घरको सबै कहाँ त्यस्तै, सबै त्यस्तै हो, सबै घरमा बुढाबुढी मात्रै, बिरामी मात्रै होइन, रुल्ला टुल्ला एक्लै जस्तो छ नि होइन अहिले?
हजुर। अब अलिअलि कमाउने जस्तो बाहिर देश भन्छ कता पनि निक्लिहाल्यो। त्यही बुढोखाडो गर्न नसक्ने
भनेको गाउँमा एक्लै हुँदाखेरि बुढेसकालको दिन जिन्दगी कस्तो हुँदो रहेछ बुवा?
बहुत एउटा घटना जस्तो हुँदो रहेछ।
भनेको
भनेको तपाईँको चाहिँ नि एकदम कोही छैन साथा आफ्नो चाहिँ नि कोही, सबै बिरामी। अब न पानी खानेलाई त्यही भने दिनेछ, अन्त यति भोक लागेको छ यति खाने गराइदिनु नखाने गराइदिने यो बहुत गर्दाखेरि सबैले सकसको बिमार
तातो पानी तताइदियो भन्ने मान्छे पनि हुँदैन, भेट्न आउन पाइन्न अरू बेला। अनि छोरी कहाँ जानुभयो त?
छोरी तल पूजा गई यतादेखि आस्ते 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 एकदम यो पछि यो हर्जाले चल्दैन।
हुन्छ त,
अरू त ठिकै छ, जिउलाई चल्नु आस्ते लौरो टेकेर बसिरहन्छ।
यहाँको पनि हालिदेऊ यस्तो चलेको भनेर।
आफूले गाउँका मान्छेलाई पनि नचिनिने त्यस्तो चाल हो।
होइन।
बाबु आएको कहिले ल आउँदै हो?
आउँदैछु। हजुर,
ए ल ल धन्यवाद, ल भोलि पनि आउनुपर्छ।
मैले चिनिनँ नि, होइन नचिनेपछि के अन्त?
म जन्मेको मेरो जन्मथलो यो पछाडि पृष्ठभूमिमा देखिएको ठाउँ हो, मेरो घर त्यही हो जहाँ म जन्मेँ, हुर्केँ, सानोमा घाँस दाउरा गरेँ, खेतबारी गरेँ, सबै मेरो पहिचान, मेरो आफ्नो स्वाभिमान सबै मलाई यही थलोले दिएको हो। अहिले म घर नजिकै आइपुगेको छु। एकदमै उत्साह जागेको छ, एकदम खुसी लागेको छ होइन। यी खेतहरू तल देखिएका बारीहरू पहिला चाहिँ एकदमै लहलहाउँदो खेती हुन्थ्यो, गहुँ फल्थे होइन, मकै फल्थे। अहिले तल तलका बाँझिएका छन्, माथि माथि अलिअलि अझै खेती हुँदैछ, यो पनि बिस्तारै घट्दो क्रममा छ। अहिले चाहिँ एकदमै सुनसान जस्तो हुँदै गएको छ गाउँ, तर पनि आफ्नो जन्मथलो, आफ्नो मातृभूमि एकदमै प्यारो लाग्छ, एकदम सुन्दर लाग्छ, एकदमै खुसी छु म। यो तल देखिएको बाँध खोला हो, हामीलाई बाँध खोला भन्थ्यौँ। सानसानोमा गोरु चराउन जाने अनि खोलामा पौडी खेल्ने बर्खामा एकदमै ठुलो हामीलाई डर लाग्ने गरी पानी आउँथ्यो। त्यसभन्दा माथिल्लोपट्टि तल्ला र बुवाको खर्यान हो त्यो। त्यसपछि बाटो छ त्यहाँ, ती देखिन्छ, अहिले बाटोको स्वरूप देखिन्छ, तर बाटो भाटिएको छ, बाटो चाहिँ अहिले छैन। माथितिर बारीहरू बिस्तारै ती बाँझिँदै गएका छन्। अब माथि खेतहरू पनि बाँझिँदै गएका छन्, खेत रोपाइँ हुन पनि छोडिसकेको छ। साइलो बुवाले रोप्न छोड्नुभयो, पोहोर साल रोप्नु भएन, त्यही भएर अर्कै देखिएको छ घाँस पलाएको। अनि माथितिर अलिअलि काइँली बुवाले गर्दै हुनुहुन्छ होइन, तल्ला र कान्छीआमा मात्रै हुनुहुन्छ। त्योभन्दा माथितिर धातानन्द दाई घरै हुनुहुन्छ, भाउजू घरै हुनुहुन्छ। अहिले बिचमा केही समय साइलो बुवाकोमा साइलो बुवा मात्रै हुनुहुन्छ। त्योभन्दा माथितिर तोयनाथ दाईको घर अहिले टिन लाउनु भएछ ती। त्योभन्दा उपल्लो चाहिँ हाम्रो घर हो, त्योभन्दा माथितिरको ठुलबाको घर हो। अहिले ठुलबा यसैपालि बित्नुभयो होइन। एकदमै नरमाइलो लाग्दो, एकदमै दुःख लाग्दो क्षण हो यो। मेरो जन्मथलो, म जन्मेको, म हुर्केको, म खेलेको, म पढेको, सबै मैले जे गरेँ यो यही थलो हो।
दार माथिबाट ढालेर तल बाटोमा झार्ने। पहिला त आरो लाउने होइन, पुले काट्ने हो नि। म हिँडेको बाटो हो यो। अहिले गैराबारी खोलामा आइपुगेको छु म। हामी यहाँ सानो सानो छँदा यहाँ चाहिँ घाँस काट्न आउँथ्यौँ, त्यसपछि गोरु चराउन आउँथ्यौँ, बाख्रा लिएर आउँथ्यौँ, काफल खान आउँथ्यौँ होइन। रोपाइँमा यहाँ माथिल्लो गैराबारी चाहिँ कान्छोबा अनि उमनाथ दाईका खेतमा हामी रोपाइँमा आउँथ्यौँ। यहाँ हुद्दा लगाएको मलाई याद छ। मैले जान्ने भएपछि पहिलोपटक हुद्दा भन्ने सुनेको र यहाँ हुद्दा लगाएको मलाई याद छ। यो खेतमा हुद्दा गाउनुहुन्थ्यो हाम्रो पारी भीमलाल दाईले, पारी भीमलाल दाईले यहाँ हुद्दाको नायिके भएर अनि यहाँ हुद्दा लगाउनुहुन्थ्यो, हुद्दा गाउँथे। हामी त्यो हुद्दा हेर्न आउँथ्यौँ सानो सानोमा। अनि यहाँ काफलको रुख थियो, ठुलो काफलको बुटो। अहिले चाहिँ यो काफलको बुटो देखिएन, यहाँ बाटो भयो। पहिला म हिँडेको ठाउँमा यहाँ यो खोलो हो। अनि यहाँ चाहिँ यो ठाउँमा अहिले पहिला खोलो थियो, एकदम ठुलो खोलो, हामी तर्न सक्थेनौँ। यो गैराबारी खोलो भन्थ्यौँ हामी। अलिक परपट्टि उता अर्को लोसे खोलो भन्ने मिसिन्छ त्यहाँ अलि पर। अनि त्यो गैराबारी र लोसे खोलो मिसिए पछाडि तर्न चाहिँ सकिँदैन थियो सानो सानोमा हामी। ठ्याक्कै यो खोलाको, यो मैले देखिरहेको यो खोलाको ब्याकग्राउन्ड हो यो गैराबारी खोलाको। यो गैराबारी खोलामा ठुलो पानी आउँथ्यो, खोलो तर्न सकिन्थेन। हिउँदमा त यहाँ पानी हुन्थेन, माथि खेतमा लाने सिँचाइ गर्ने गरेको चाहिँ सम्झना छ मलाई होइन। अहिले पानी सुक्खा छ, त्यही भएर बर्खामा यहाँ ठुलो पानी आउँथ्यो। यो म हिँडेको बाटो होइन, म खेलेको खोला होइन, मैले सिकेको स्वाभिमान। यही ठाउँ, जहाँ यही ठाउँबाट मैले व्यथिति गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, अरूको बेइमानी गर्नु हुँदैन, अरूलाई कसैलाई अन्याय गर्नु हुँदैन र अन्याय पनि सहनु हुँदैन भन्ने मलाई यही ठाउँले, यही गाउँले, यही परिवेशले सिकाएको हो। म त्यसैमा छु जस्तो लाग्छ आजका दिनसम्म। भोलिको चाहिँ के हुन्छ थाहा भएन होइन। मैले भोलि पनि त्यस्तो गलत दिन नआओस् भन्ने कामना गर्छु। तर म जे सिकेँ, जे बुझेँ होइन, जे हुर्केँ, म जसरी हुर्केँ, त्यो मेरो स्वाभिमानसँग पनि जोडिएको छ। मेरो गाउँ, मेरो ठाउँ, यसमा मलाई चाहिँ गौरव पनि छ। अहिले मोटर बाटो छ, पहिला यहाँ सानो गोरेटो बाटो थियो। गोरेटो बाटो हिँड्दाखेरि तलपट्टि यहाँबाट झर्ने अर्को बाटो थियो, त्यो अर्को बाटो अहिले भाटिएको छ, बाटो छैन। अनि यहाँ यति धेरै रुख बिरुवाहरू पनि थिएनन्, पातला पातला थोरै रुख बिरुवा थिए, केही काफलका रुखहरू। हामी चाहिँ यहाँ गोरु चराउने, बाख्रा चराउने गर्थ्यौँ होइन। 2081 साल चैतको 24 गते रामनवमीको दिन म हिँड्दै हिँड्दै आइरहेको छु झेर्दीबाट होइन। योपट्टि यतापट्टि अघि मैले कुरा गर्दै थिएँ, यो चाहिँ लोसे खोलो। यो लोसे खोलामा ठुलो पानी हुन्थ्यो बर्खामा, हामी त्यो पानीमा खेल्थ्यौँ। अनि ढुङ्गा थुपारेर त्यसपछि खाल्डो बनाएर पौडी खेल्ने रहर हुन्थ्यो, छ्यापछ्याप गर्ने। पौडी त कति खेल्नु, तर पानीमा अलिकता खाल्डो बनाए पछाडि अनि बालुवाले माटोले यसो ढुङ्गा थुपारेको ठाउँमा पुर्यो, सानो सानो भयो भने खाल्डो हुन्छ, त्यसैमा छ्यापछ्याप गऱ्यो अनि पौडेको भनेर भनिन्थ्यो। खासमा चाहिँ पौडिने गरी त्यो खुट्टा हात खुट्टा फालेर पौडिने टाइपको पानी हुन्थेन, तैपनि पौडिने रहर त्यो पुरा भएको बेला थियो त्यो। यो खेत हामीहरूका हुन्। यो अहिले सबभन्दा ठुलो, यो माथिको गह्रो पहिला ठुलबुवाको थियो, पछि तोइना दाइले किन्नुभयो। त्यसमुनिका खेतहरू हाम्रा, त्यसमुनिका साइल बुवाका, त्यसमुनि काइल बुवाका, त्यस पनि बिचमा हाम्रो थियो ठुलो गरो भन्ने, त्यो पछि हामीले काइँलबुवालाई बेच्यौँ। अनि बिचमा अहिले रोपाइँ हुन छोडेछ। त्यही साइलो बुवाको खेत बाँझै भउँदाखेरि झारले डुबेको छ। अरू खेतमा यहाँ 3 बाली हुन्थ्यो, मलाई नै याद छ, हामीले नै काम गरेको। धान रोप्ने, धान रोपेपछि अनि गहुँ छर्ने, गहुँ छरेपछि त्यो गहुँ स्याहारेपछि मकै छर्ने। यहाँबाट गहुँ काटेर अनि त्यसपछि त्यो गहुँको झुसले लाग्ने, आँखामा पर्छ भन्ने, घरमा लगेर गहुँ ठटाउने गर्ने। त्यसपछि बर्खाको बेला अलि पछाडि चैतको अन्तिमतिर अथवा चैतको मध्यतिर मकै छर्ने। त्यसपछि त्यो मकै खानी भए पछाडि अलिअलि खानी हुने, अलिअलि पाक्दै गरेको बेलामा हामी त्यो मकै काट्थ्यौँ। त्यसपछि धान रोप्थ्यौँ होइन। अनि त्यसपछि धान रोपेपछि अनि यहाँ सबै 3 बाली यति राम्रो फल्थ्यो, 40-50 मुरी धान हुन्थ्यो हाम्रो। तर अहिले त्यो एक बालीमा सीमित भएको छ। त्यो पनि अबदेखि सायद त्यो रोप्न पनि छोडिँदै गएको छ, स्थिति यहाँ त्यस्तो छ। यो गाउँ किन बाँझिँदै गयो, गाउँ किन रित्तिँदै गयो, गाउँहरू किन खाली हुँदै गए भन्ने एउटा उदाहरण हामी आफै हौँ। हाम्रै यी खेतहरूले त्यसको प्रमाण देखाइरहेका छन्। यहाँ सानोमा हामी धान रोप्दा आली लगाउन आउँदाखेरि एकदमै मजाले त्यो आली लगाएर लिपेर आली लगाउँथ्यौँ। हात एकदम पटपट्टि फुट्ने जस्ता हुन्थे, पोल्थे। त्यसपछि कुलो सोर्थ्यौँ, कुलोमा गोबर लगेर माटो चिल्लो रातो माटो लगेर त्यसलाई चाहिँ के लेस्ने भन्नुहुन्थ्यो आमा बुवाले। त्यो लेसेर पुवालहरूबाट पानी नछिरोस् भनेर त्यो लेस्दै खेतमा ल्याएर रोपाइँ गरेर होइन, त्यसपछि 2-3 हल गोरु लगाएर होइन एकदम चाहिँ खोक लाउने, खोक मुनि परेको पनि मलाई सम्झना छ। अनि त्यसरी धान रोप्थ्यौँ होइन, बेयाड राखेर। अनि भैँचुवा खाने भन्ने हुन्थ्यो, चामलको पिठो अनि त्यसपछि अचार बनाइन्थ्यो। त्यो अचारको नाम अहिले मलाई ठ्याक्कै भन्न आएन। तिल पिसेर अनि त्यसपछि के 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 राखेर तोरी पिसेर छोप, साँच्चै मैले सम्झेँ, भैँचुवा र छोप चाहिँ बर्खामा हुन्थ्यो, त्यो रोपाइँ गर्ने बेलामा त्यो खाजाको एउटा परिकार थियो। भैँचुवा र छोप चाहिँ अनिवार्य त्यो खाजा हुन्थ्यो त्यो बेला, अरू बेला हुन्थेन, रोपाइँको बेला मात्रै हुन्थ्यो। यी हाम्रा खेत हुन् जहाँ हामीले 30-40 मुरी धान फलायौँ। सबै बुवाहरूका, 5 भाइ बुवाहरूका सबैका खेत यहीँ थिए हाम्रा, अहिले पनि छन् करिब करिब। अनि यहाँ चाहिँ बर्खामा हामीले कुलो सोरेर त्यसपछि गोबर माटो लगेर बाँधबाट लेस्दै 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 ल्याएर अनि बर्खामा 2 हल 3 हल गोरु लगाएर रोपाइँ हुन्थ्यो। रोपाइँ हुँदाखेरि आली लगाउँथ्यौँ हामीले। अनि बिहारमा चाहिँ बिउ काट्थ्यौँ। बिउ काट्दा रोप्दाखेरि होइन छोरा मान्छेहरूले रोप्नु हुँदैन, बिउ काट्ने होइन, तिमीहरू चाहिँ आली लगाउने हो, त्यसपछि छापो हाल्ने हो होइन, बिउ पछाडि सारिदिने हो बरु भन्नुहुन्थ्यो आमाहरूले। अनि त्यसरी धान रोपेको मलाई अहिले पनि याद छ। ब्याडे गह्रोमा बिउ हुन्थ्यो, त्योभन्दा मुनि खले गह्रोमा चाहिँ हामी खलो बनाउँथ्यौँ धानको चाहिँ त्यो बिउको, अनि मुठो बाँधेर। त्यसपछि यहाँ तिन बाली खेती हुन्थ्यो। धान रोप्थ्यौँ, धान रोपेपछि हामी असोजको मध्यतिर धान काट्थ्यौँ, त्यसपछि गहुँ छर्थ्यौँ, गहुँ छरे पछाडि त्यो गहुँ चैतमा काट्थ्यौँ, त्यस पछाडि फेरि मकै छर्थ्यौँ। अनि मकै चाहिँ खानी भएपछि अलिअलि पाकेपछि हामी साउनतिर फेरि धान रोप्थ्यौँ। तर अहिले एक बाली मात्रै हुन्छ यहाँ करिब करिब, त्यो पनि हराउने स्थितिमा पुगेको छ। अब धान मात्रै रोपिन्छ अहिले त। साइलो बुवाले धान पनि रोप्न खेतमा छोड्नु भएछ, त्यो नरोपे पछाडि अब बिस्तारै यहाँ पनि बाँझिँदै गएका छन्। गाउँ किन रित्तिँदैछ, गाउँ कसरी चाहिँ खाली हुँदैछ, खेतहरू बारीहरू किन बाँझिँदैछन् भन्ने एउटा प्रमाण हामी आफै पनि हौँ। अहिले म ठ्याक्कै त्यही ठाउँमा आएको छु। यो मैले जति बेला भोगेँ यो 30-32 वर्ष अगाडिको कुरा हो। आज चाहिँ यो परिस्थिति फेरिएको छ, अलि फरक भएको छ, सुनसान हुँदै गएका छन् गाउँहरू, खेतहरू बाँझिँदै गएका छन्।
गीत गाउँ गीत। भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
धेरै दुश्मन हेरेको हेरै, दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै,
कता हिँडेको बिजुली बनेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी क्युटी भएर, हामी मकै खाँदै बस्दै, हामी मकै खाँदै बस्दै।
बिजुली बालेर पट भएर ब्युटी भएर मकै खाँदै बस्दै, हामी मकै खाँदै बस्दै।
उखु आइ, यो चाहिँ उखु हो, मुगाको लोकल उखु।
तपाईँले किन्न चाहनुहुन्छ भने 1,50,000मा एक पिस। Thank you.
के गरौँ त मान्छे टोक्रा।
अनि यसलाई चाहिँ कस्तो सी टाइपको सी छ, यस्तो सी सेपमा छ, पञ्चे बाजा जसरी युज पनि गर्न मिल्छ।
अरू गेम खेल्ने
हामीलाई त फुर्सदै छैन भाइ।
हेलो गाइस, हामी छौँ हुगाको पारीमा। यहाँ चाहिँ बुवा, बाख्रा, दिदी अनि चाहिँ बाबा हुनुहुन्छ। अनि हामी काम पनि गरिरहेछौँ।
मैले त यहाँ के बोकेको छु।
खस खस जान्दिनँ रीतिका, अब हामी अहिले आएर टिप्न जानुपर्छ।
बाबा चाहिँ ढुङ्गा पछि भर्खर लोटे। म हाम्रो हुगाको खेतमा। अनि हामी यहाँ बाख्रा चराउँदै थियौँ। अहिले हामी तल जङ्गलमा आइसक्यौँ। अनि यहाँ भर्खरै बाबा पनि हुन्छ, अनि माथि बुवा मात्र हुन्छ, अनि बाख्रा पनि छन् मे गर्छन्। अनि उता त्यहाँ पनि एउटा बाख्रा हाम्रो। अनि मेरो घरमा चाहिँ मामु र दिदी र आमा मात्र हुन्छ गाइस। ल बाई। बाबा बाबा बाबा, यतो गोलो र चुपवाला के हुन्छ र?
त्यसलाई केराको बुँगो भन्छन्, त्यो अचार खाने हो के।
के र गोलोवाला के? गोलो यस्तो
ए त्यो त भुटुक,
भुटुक चोपवाला भेटा थियो नि।
यो काब्रो हो र हामी चाहिँ खास गरेर प्रयोग हुने त घाँसमा हो, तर अचार पनि एकदम मिठो हुन्छ। अब म यसको अचार टिप्छु अलिकता। काब्राको यो के भन्छ टुसा टिप्ने भन्छ यसलाई। सानो सानोमा गाली गर्नुहुन्थ्यो हामीलाई, यो काब्राको टुसा टिप्यो भने घाँस पलाउन्न, त्यसले गर्दाखेरि यो टिप्नुहुन्न भन्नुहुन्थ्यो। अचेल त्यति साह्रै अब घाँस काट्ने अनि यो खेतीपाती गर्ने अनि गाईबस्तु पाल्ने कम भएको हुनाले अब त्यति धेरै गाली खाने स्थिति पनि छैन घरमा पनि। काब्रो टिप्न आएको होइन, हाम्रो रितिकाले छोरीले अनि भिडियो खिच्दै हुनुहुन्छ। म काब्राको रूपमा है, अब काब्राका टुसा टिप्ने हो। हजुर अलि पछाडि पछाडि जानु, किनकि त्यहाँ लड्न सकिन्छ। उता उता टिप्दै आउनु। यसलाई काब्राको टुसा भन्छ नि, यसरी खान पनि हुन्छ, मिठो।
हेलो गाइस, हामी छौँ हुगाको पारीमा। यहाँ चाहिँ बुवा, बाख्रा, दिदी अनि चाहिँ बाबा हुनुहुन्छ। अनि हामी काम पनि गरिरहेछौँ।
खस खस जान्दिनँ रीतिका, अब हामी अहिले आएर टिप्न जानुपर्छ।
This is purauni. This is made up of milk,
Milk,
And it takes hours to make this. So yes, eat it. Otherwise, if you don't find it yummy, then you don't deserve to eat this.
एकै महिना पर्खे है बडीमा, अब हामी छौँ अन्तिम घडीमा, एकै महिना पर्खे है बडीमा।
नलेउ आमा छोरीको चिन्ता, आमा छोरी भेटौँला एक दिन त। नलेउ आमा छोरीको चिन्ता, आमा छोरी भेटौँला।
पक्राउँछ नि आँखा पनि।
रोएछ, हेर्नु त, रोएछ, रोइछे।
मान्छे।
ती आमा भने।
है है, त्यसै बोलुस् नबोली आमा भनेछ।
हेलो एभ्रिवान, हामी चाहिँ गुल्मीको तोल्गा जाँदैछौँ। हामी चाहिँ अहिले यो जङ्गलमा छौँ।
अहिले जाँदैछौँ जङ्गलमा।
अनि यहाँ चाहिँ बाटो छ कालिका थानसम्मको। अनि यहाँ चाहिँ बहुत उकालो छ। अनि यहाँ चाहिँ त्यहाँदेखि यहाँसम्म पहिला डोजर लगाइएको थियो। पहिला पिकनिक स्पट भनेर बनाइयो एउटा कटेर। अनि त्यसपछि के भयो के, अनि पुरै भएको माटो जति यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ भएका माटो यस्तै भएको माटो जति उता पनि खनेका छन्।
यता देखाउनु न।
अनि के बनाएका छन्, तर एकदमै वेस्ट भएको छ है यहाँको पैसा चाहिँ।
एउटा कहाँ राख्नु?
खाऊ तिमीले, कहाँ राख्ने हो?
के
यही कि
बिर्सी पनि काम लाग्छ कहिले काहीँ।
धेरै गाह्रो।
यता नफालिदिनु,
सबभन्दा गाह्रो त सन्चो भएन नि यताउता यसो गर्ने, सहयोग गर्ने, कोहीले कसैले हस्पिटल लैदिएला, कोही औषधि ल्याइदिएला भन्ने कोही हुन्न होइन। बाहिरबाट आउने त भयो कि घरमा आँटिया जान सकिन्न।
लौ यो खाऊ, म यो खान्छु। दुइटै खान्छौ? लौ।
हल के?
ऋतिका आमालाई कस्तो छ के छ सो हजुरआमालाई चिन्यौ? मेरो ठ्याक्कै ठुलियामा, मेरो ठुलियामा।
मान्छेको मामु भयो जस्तै बाबाको आमा।
परि के भयो? ज्याकेट खोइ? यो गोठमा पहिला गाईबस्तु हुन्थ्यो, अहिले केही छैन, दाउरा मात्रै छ। यो साइल दाईको घर। अनि
यो आँप त फुल हुन्छ न।
मान्छे बस्ने भए पो बाटो हुन्थ्यो, पुरै भाटिएको छ यस्तो छ। अनि बोलाउँदा किन नबोल्या त देवी? कहाँ? ए साइल दाईको म यता तलतिरबाट आएँ भनेको त के अरे यहाँ हामी यता माथिबाट आइयो भनेको तलतिर बिचरा झरेछौँ कि। आँगन त पुरै घाँस पाला। बलकोटे साइल दाईको घर, मान्छे छैनन्, कोही छैनन्, ताला चाहिँ लगाएको छ, ताला त नयाँ रहेछ। यो उरिम हो।
नमस्कार दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ कि यहाँ आगो लागिरहेको छ। यो चाहिँ हुगाको छत्रकोट नगरपालिका एक के अरे गाउँपालिका 1 को कालिका थानमा को जङ्गलमा आगो लागेको छ।
यो हुगा सिर्तुङ सालगारीमा आगो लाग्यो। कसले आगो लगाइदिएछ, एकदम ठुलो लाउको आएर मान्छेहरू एकदम निभाउन आउनुभएको छ। एकदम आत्तिएर एकदम चाहिँ डरलाग्दो अत्यास लाग्दो स्थिति छ। यहाँ चाहिँ दुईतिरबाट आगो दन्किरहेछ, मान्छेहरू एकदम अत्यास देखिन्छ यहाँ। एकदम चाहिँ तनावपूर्ण स्थिति पनि भयो भनौँ, केही घरतिर जान्छ कि भन्ने पनि भयो।
ओ उहाँ तलबाट त निभा
भाइहरू ख्याल गरेर झर है, सबै फेरि गङ्ग्रङ गङ्ग्रङ लडिन्छ। ओहो, हिजो भयो नि, अहिले कसरी निभाउनु भयो? बाटो माथि त नजाला, बाटो माथि त नजाला।